पापीहरू, असत्यको सन्तानहरू, मेरो मितिनीजीको मा आमाबालाई तिमीहरूले यसरी जङ्गलमा लगेर बाँध्न तिमीहरूलाई अलिकति पनि लाज छैन? तिमीहरूलाई म कानुनको कठघरामा पुर्याएर छाड्छु, अब भने जसरी पनि म प्रहरीको फन्दामा पुर्याएर छाड्छु भनेर सुकुमाया ज्यूले अब भने ती भीम र बालकुमारीलाई अब भने जेलमा लगेर कोचिसक्नु भएको छ। बिचरी सोझी भुन्टीले आफ्नो भागमा परेको श्री सम्पत्ति जसरी भए पनि पाउनुपर्छ भनेर अंशको मुद्दा हालेका थिइन्। तर भने ससुरा बुवाले त भनेका थिए, हुन्छ म भूपेन्द्रको नाममा जति छ श्री सम्पत्ति अब भने म अदालतको वकिल साहब आइसक्नु भएको छ, अब भने जसरी भए पनि दिनुपर्छ भुन्टीलाई भनेर भनिसक्नु भएछ। यता दाई भुवन दाईले पनि हुन्छ अब भने भूपेन्द्रको भागमा जति पनि छ त्यो अब भागबन्डा लगाइदिनुहोस्, त्यसपछि अब भने भूपेन्द्रलाई जति पर्छ उसको आधी भाग भुन्टीलाई दिनै पर्छ भनेर भन्नुभएको थियो। अनि भूपेन्द्रलाई भन्नुभएको थियो, त एक हप्ताभित्र आफ्नो नामको श्री सम्पत्ति भुन्टीलाई दिएर केस सल्टाइस् भने ठिक छ, होइन भने मलाई दाई पनि नभन्, यो घरमा बस्नु पनि पर्दैन, तैँले गर्दा हामी सबैको अब भने बदनाम हुने भएको छ, हामी सबै खोरमा जानुपर्ने भएको छ भनिसकेपछि बिचरी भुन्टीले न्याय पाउने भएकी छिन्। उतातिर खुसी भएर उतातिर काम पनि गर्ने मौका पनि पाएकी छिन्। अब भने उनले आफ्नो दाई टोक्ले र उनीसँगै मिलेर आफ्नो घरमा एउटा म्याडमको घरमा काम गर्न पाउने भएकी छिन्। पूर्णिमा भने म मेरो श्रीमानलाई कसरी खुसी बनाउने होला भनेर आफ्नो बुवा छिन् गएकी हुन्छन् र बुवा मलाई पैसाको खाँचो परेको छ, मैले मेरो श्रीमान टोक्लेज्यूलाई भनेको छु, म अब अन्तै गएर काम गरेर धेरै पैसा कमाएर ल्याउँछु भनेर भनेको छु, मैले धेरै पढेको पनि छैन, कसरी काम पाउँछु र बुवा तपाईँसँग भएको पैसा दिनुहोस् है भनेर भनिसकेपछि उनले पनि पैसा दिन्छन्। यता भूपेन्द्र भने भुन्टीलाई जसरी भए पनि म सिद्ध्याउँछु, त्यो पक्कै पनि त्यसकै दाईको घरमा होला भनेर हिँडेका छन्। यतातिर भुन्टी भने तरकारी लिनलाई बजारतर्फ गएकी छिन्। यतातिर भूपेन्द्र भने जेरीसँग धेरै रिसाएका छन्, तिमी पनि छोडिदेऊ अब मेरो ख्याल वास्ता नगर, तिमी आफ्नो बाटो गर भनेर। अब भने भुवन दाईले तेरो केस सल्टा, तेरो नाममा भएको श्री सम्पत्ति यदि अब भने भुन्टीलाई दिए, यो केसको बारेमा म कुनै पनि लफडा गर्न चाहन्न भनेर भनिसकेपछि यता सुकुमाया मितिनीज्यूले सारा कुराहरू केसहरू मिलाइसक्नु भएको छ। अब भने भुन्टीले न्याय पाउने भएकी छिन्। यतातिर भीम भने उनलाई मरणासन्न हुने गरी सुकुमायाज्यूले अन्डकोष फुट्ने गरी हान्नु भएको छ भीमलाई। त्यसपछि अब भने यतातिर भीम एकदम बेहोस भएर पल्टिरहेका छन्। अब भने बालकुमारी पनि दङ्ग परेर मेरो छोरालाई यसरी तिमीले नकुट्नु पर्ने थियो भनेर भनेकी छिन्। यतातिर भुवन दाई धेरै रिसाउनु भएको छ भूपेन्द्र देखेर, तैँले गर्दा यो घरमा अशान्ति मचाएको छ, बुवालाई पनि धेरै तनाव भएको छ भनेर भन्दाखेरि बुवाले पनि हो बुवा, अब भने हामी छोराहरूले तपाईँलाई खुसी दिन सकेनौँ, जसरी भए पनि म त्यहाँ आउँछु भनेर भूपेन्द्रले पनि भनिसकेका छन्। अब भने जसरी पनि यतातिर सुकुमायाज्यूले भुन्टी र उनको बुवा आमालाई धेरै खुसी मिल्ने भएको छ, भुन्टीको परिवारमा पनि खुसी छाउने भएको छ। यता टोक्ले दाइले पनि म्याडमकै घरमा जागिर पाउने भएको छ। त्यसपछि अब भने भुन्टी पनि खुसी साथ जीवन बिताउने भएकी छिन्। हो दर्शकवृन्द, अब भने ती पापी बालकुमारीले पनि सजाय भोग्नै पर्छ, उनी कानुनको फन्दामा परिसकेकी छिन्। अब भने उनी 7 दिनसम्म त उनी चिसो जेलको त्यो जेलखानामा उनी जीवन बिताउने छिन्। यता भीम पनि त्यही आमासँग जेल जीवन बिताइरहने पर्नु भएको छ। अब दर्शकवृन्द, तपाईँहरूलाई कस्तो।